आर्ट हेर्ने आँखा। शारीरिक अवस्था कमजोर हुँदा पनि चित्र कोर्न क्रियाशील छन् अमिर बोमजन। अर्थपूर्ण चित्र कोरेका छन्। त्यो चित्र बेचेर उनले आफ्नो परिवार पाल्ने दिन कहिले आउला? उनले कोरेका चित्रले मेरो मन तरङ्गित बनाइदियो। बमजनको चित्र हेर्नु पहिला मैले थुप्रै बालबालिकाको चित्र हेरिसकेको थिएँ, तर बमजनकै चित्रले जसरी मेरो मन छोइदिएको थिएन। मैले कोपिला जिम्मेवारी लिएपछि बालबालिकाको चित्रकला पनि हेर्नुपर्ने भयो, छाप्नलाई छान्नुपर्ने भयो। रङ भर्ने कोलम नै थियो कोपिलामा। त्यो कोलममा छापिने चित्र छान्न पनि मैले सकेसम्म चित्रकलाबारे बुझ्नुपर्ने थियो। सबैभन्दा बढी आउने नै चित्रकला हो कोपिलामा। नबुझी छान्दा न्याय गर्न पक्कै नसकिएला, मलाई यस्तै लाग्थ्यो। त्यही भएर चित्रकला बुझ्ने कोसिस गर्दै आएको थिएँ। विद्यार्थीका राम्रा राम्रा चित्र आउँथे। राम्रो चित्र बनाउने विद्यार्थी पहिचान गरेँ, स्कुल पहिचान गरेँ। राम्रो चित्र बनाउने स्कुल गएँ, कसरी सिकाइँदो रहेछ भनेर बुझेँ। सामान्य आँखाले हेर्नु र कलाको आँखाले हेर्नुमा आकाश जमिनको फरक रहेछ। चित्र छान्न जाँदा मैले यही सिकेँ। प्रसङ्ग हो ललितपुर गोदावरीको। दुईटा कोठामा लाइनका लाइन चित्र झुन्ड्याइएको थियो। एउटा सरकारी स्कुलका विद्यार्थीले कोरेको, अर्कोमा निजीकाले। तीमध्येबाट उत्कृष्ट छान्नु थियो। झुन्डिएका सबै चित्रमा आँखा धुलाएँ। माछापुच्छ्रे हिमाल अनि त्यसको फेदीको मनमोहक बस्तीको चित्रले मन लोभ्यायो। फोटो हो कि चित्र हो छुट्याउनै नसकिने यो चित्र झुन्ड्याएको ठाउँबाट निकालेर टेबलमा राखियो। यस्तै मन लोभ्याउने धेरै चित्र थिए त्यहाँ। नेवार समुदायमा प्रचलित लाखे नाचको चित्र पनि त्यत्तिकै राम्रो देखियो। गाई जात्रा, परम्परागत लोकबाजा बजाउँदै गरेको, विवाह, मृत्यु संस्कार लगायत झल्कने दर्जन चित्र उत्कृष्ट लागे। नेपालको प्रकृति र संस्कृति झल्किने ती चित्रमध्ये केहीलाई छोटो सूचीमा राखियो। मुख्य निर्णायक थिइन् भारतीय चित्रकार कुर्चीदास गुप्ता। धेरै देशमा चित्र प्रदर्शन गरिसकेकी उनी ख्यातिप्राप्त चित्रकार हुन्। अर्का निर्णायक थिए अमेरिकी चित्रकार फादर जोसेफ। चित्रकलाका विद्यार्थी अमेरिकी नागरिक हेदर कोलमेन पनि निर्णायक थिइन्। व्यावसायिक चित्रकारले बनाएका भन्दा कम थिएनन् चित्र। निजीको तुलनामा सरकारी स्कुलका विद्यार्थीको चित्र कमसल थिए। कतिपय निजी विद्यालयमा छुट्टै शिक्षक व्यवस्था गरेर चित्रकला सिकाइन्छ। सरकारीमा चाहिँ यस्तो व्यवस्था छैन। चित्रकलाका लागि दरबन्दी छैन। झरुवा राशि स्थित जनविकास माविका एक शिक्षकले गुनासो गरे, अनि कसरी राम्रा हुन् त हाम्रा विद्यार्थी? तैपनि समय निकालेर धेरथोर सिकाउने गरेका छौँ। जुन चित्रमा मेरो आँखा परेको थियो त्यही चित्र ती तिनैजना निर्णायकको पनि आँखा पर्यो। छुट्याउनै मुस्किल पर्यो भन्दै उनीहरू मिन गरी हेर्न थाले। अन्तिममा 6वटा चित्र छाने। त्यसमा मैले आँखा लगाएको एउटै परेन। कुनमा कस्तो रङ लगाएको छ, रेखा कसरी कोरिएको छ सबै हेरेँ। रङ लगाउँदा कतिको लतपतेको छ त्यो पनि हेरेँ। कति वर्षकोले कस्तो रेखा कोर्न सक्छ, कस्तो रङ लगाउन सक्छ भनेर छलफल गरेँ। चित्र छानेको हेरेपछि मैले बुझेँ, सामान्य आँखाले हेर्नु र आर्टिस्टको आँखाले हेर्नुमा धेरै फरक हुँदो रहेछ। म कहिले स्कुल गएँ, कहिले आर्ट ग्यालरी गएँ, कोही ठाउँमा चित्रकला प्रतियोगितामा गएँ, कहीँ चित्र छाड्ने निर्णायक भएर गएँ, कहीँ अतिथि भएर, कहीँ प्रमुख अतिथि बनेर गएँ। फरक ठाउँमा जाँदा फरक कन्सेप्ट देखेँ, चित्र बनाउने तरिका फरक देखेँ। पाटन दरबार स्क्वायरबाट झन्डै 100 मिटर उत्तर, बङ्गलामुखी मन्दिरबाट पनि 100 मिटर जति दक्षिणमा एउटा पुरानो घरमा नेवा आर्ट चेन ग्यालरी राखिएको छ। त्यहाँ हरेक वर्ष बालबालिकाको चित्रकला प्रदर्शनी गर्दै आएको छ सामुदायिक आर्ट स्कुलले। 8औं श्रृङ्खलाको म प्रमुख अतिथि थिएँ। वरिष्ठ चित्रकार सरिता डङ्गोलका अनुसार यस्ता प्रदर्शनीले बालबालिकालाई प्रोत्साहन हुन्छ, सृजनशील भावना बाहिर ल्याउँछ। यस्ता प्रदर्शनीले मन लोभ्याउने थिए सानाले कोरेका चित्र। कोहीले हाँसेका बालबालिका बनाए, कोहीले खेलिरहेका, कोहीले स्कुल गइरहेका बनाए, कोही परम्परागत घर बनाए, कोहीले प्राकृतिक विपत्ति झल्कने चित्र बनाए। कला हेर्न आएका दङ्ग परेका देखिन्थे। यस्ता प्रदर्शनी गतिला प्लेटफर्म बन्दै आएका छन् बालबालिकाका निम्ति। भुइँचालो गएको वर्ष प्रदर्शनी भएन। 2073 असारमा 9औं प्रदर्शनी गरे। त्यहाँ पनि म प्रमुख अतिथि थिएँ। चित्रकला केही बुझे कि जस्तो लागेको थियो, तर त्यो प्रदर्शनीमा वरिष्ठ कलाकार गोपाल कलाप्रेमीको भनाइले केही बुझेकै रहेनछ जस्तो लाग्यो। फेरि अहिले कला पढ्ने विद्यार्थीले 25-30 वर्षपछि मात्रै कला बुझ्छन्, उनले भने। कला बुझ्न सजिलो छैन। कला शिक्षाले हाम्रो देशमा महत्त्व नपाएको उनको गुनासो थियो। केही वर्ष पहिलासम्म चित्रकलालाई तल्लो स्तरको मान्य गरिएको उनले सुनाए। मैले चित्र कोरेको बुवालाई मन पर्दैन थियो, त्यसै त चित्रकला मन नपर्ने, झन् म माटोको चित्र बनाउँथेँ, उनैले सुनाए। अब यो कुमाले बन्ने भयो भनेर चिन्ता थियो बुवालाई। पेन्सिल टुक्रा पारेर दिनुहुन्थ्यो। जस्तो कठिनाइ आए पनि मैले चित्र कोर्न छाडिनँ। कला प्रत्येक व्यक्ति, प्रत्येक समाज र देशको आवश्यक हुने प्रेमीको बुझाइ छ। प्रत्येक मान्छे जन्मदै कलाकार भएर जन्मेको हुन्छ, उनले भने। हामीले अक्षर कोर्न सक्नु भनेको पनि कला हो। प्रेमीको शब्दमा कला शिक्षा कलाकार बन्न मात्रै नभई भोलि कलात्मक जीवन बाँच्नको लागि हो। हरेक विषयलाई आर्ट सेन्सले हेर्ने हो। यसले अरू शिक्षालाई पनि सहयोग गर्छ, डाक्टरलाई सहयोग गर्छ, इन्जिनियरलाई सहयोग गर्छ, उनले भने। यसको ज्ञान भयो भने घरको पर्दा आर्ट सेन्सले हेर्छ। खाटको तन्ना र तकियाको कलर मिलेको छ कि छैन भनेर चित्रकलाको आँखाबाट हेर्छ। सानामा मलाई पनि खुबै रहर लाग्थ्यो चित्र कोर्न, तर सिकाउने कोही हुँदैन थियो। विद्यालयमा शिक्षक थिएन सिकाउने, चित्र कोर्ने कपी हुँदैन थियो, रङ हुँदैन थियो। रहर भएर के गर्नु, रहर त्यत्तिकै मर्दै गयो। अझै यही अवस्था छ सरकारी स्कुलमा। जति विद्यार्थीले कोर्छन् सबै आफ्नै रहरले हो।
चित्रकलाको लागि सरकारले कतै दरबन्दी दिएको छैन। कुनै स्कुलमा राखिएका छन् भने निजी स्रोतमा राखिएका छन्। अधिकांश निजी स्कुलले चाहिँ चित्रकलाको शिक्षक राख्ने गरेका छन्। यही कारण चित्र कोर्ने भावना भएका बालबालिकालाई आफ्नो प्रतिभा निखार्न सहज भएको छ। गोपाल कलाप्रेमीको शब्दमा कलाले हाम्रो मन तरङ्गित पारिदिन्छ, सत्यसँग साक्षात्कार गराइदिन्छ। त्यही भएर कला पारखी बढ्दैछन्। यस्ता प्रदर्शनीले ग्राहकलाई कला र कलाकारसँग जोड्दै लगेको छ। आर्ट ग्यालरी बढ्दैछन्। ग्यालरी बढेसँगै कला प्रदर्शन गर्ने संस्कृतिको विकास हुँदैछ। यसले कलाकारलाई फाइदै भएको छ। नेपालमा चित्रकलाको इतिहास लामो छैन। खास गरी 2007 सालको राजनीतिक परिवर्तनपछि चित्रकलाको आवश्यकता महसुस हुँदै आएको पाइन्छ। राजनीति स्वतन्त्रतासँग हरेक किसिमका स्वतन्त्रताको महसुस गरिन थाल्यो। त्यही क्रममा कलाको स्वतन्त्रताको वकालत हुन थाल्यो। 2009 सालमा नेपाल कला समिति बन्यो। चन्द्रमान सिंह मास्के त्यसको अध्यक्ष भए। यो समिति बनेपछि चित्रकलाको क्षेत्रमा केही प्रयास भए। समितिले कला प्रदर्शनीलाई ध्यान दियो। 2013 सालमा पहिलो कला प्रदर्शनी भयो। कला क्षेत्रको विकासको लागि महत्त्वपूर्ण फड्को बन्यो यो प्रदर्शनी। चित्रकार त्यति बेला थुप्रै थिए, चित्र थुप्रै बन्थे। बनेर के गर्नु, संरक्षण गर्नुपर्छ भन्ने थिएन, सङ्ग्रह गरेर राख्नुपर्छ भन्ने थिएन, किनभने यस सम्बन्धी कानुनै बनेको थिएन। विदेश चित्र जान्थे तर सस्तोमा बेच्नु पर्थ्यो। कतिपय सिर्जना तस्करी हुन्थे। 2019 सालमा नेपाल आर्ट काउन्सिल ग्यालरी स्थापना भयो। 2021मा Nepal Association of Fine Art NAFA बन्यो। नाफालाई सरकारले पनि अनुदान दिन्थ्यो। त्यस यता नयाँ नयाँ ग्यालरी बनिरहेका छन्। झन्डै 3 दर्जन आर्ट ग्यालरी खुलिसकेका छन्। यस्ता प्रदर्शनीमा नेपालीको आकर्षण बढेको छ। विदेशी पनि त्यत्तिकै देखिन्छन्। नेपाली प्रदर्शनीमा गए पनि आर्ट किन्ने कमै छन्। विदेशीको भरमा टिकेका छन् यस्ता ग्यालरी। आर्टका मूल्य सामान्य नेपालीको क्रय शक्तिले नधान्ने खालका छन्। तेल, मसी, इचिङ र पानीबाट बनाएका चित्र महँगा मानिन्छन्। सामान्यतया 6,000देखि 1 लाखसम्मका चित्र पाइन्छन्। राजधानीको लोटस ग्यालरीमा 50,000देखि 7 लाखसम्मका आर्ट पाइन्छन्। सिद्धार्थ आर्ट ग्यालरीमा 15 लाखसम्मका पाइन्छन्। कला अध्ययन गराउने शैक्षिक संस्था पनि बढ्दै गएका छन्। सरकारी तहमा त्रिभुवन विश्वविद्यालय अन्तर्गत ललित कला क्याम्पसमा पढाइ हुन्छ। काठमाडौँ विश्वविद्यालयमा पनि पढाइ हुन्छ। स्कुल स्कुलमा विद्यार्थीले बनाएका आर्ट प्रदर्शनीमा राखिन्छन्। चाबेलको गोल्डन पिक स्कुलमा विद्यार्थीले बनाएका आर्ट प्रदर्शनीमा राख्छ, बिक्री गर्छ। त्यसबाट उठेको रकम दुर्गम र पिछडिएका विद्यार्थीको लागि खर्च गर्छ। यस्ता विद्यालय अरू पनि छन्। सरिता डङ्गोलको अनुभवमा पनि चित्रकला बिस्तारै फस्टाउँदैछ। मूलधारका सञ्चार माध्यमले फाइन आर्टलाई महत्त्व दिन थालेका छन्। त्यसले पनि यसप्रति चासो जगाएको छ। अहिले अधिकांश नेपालीमा क्रय शक्ति कमजोर छ। अब बिस्तारै आर्थिक विकास भयो भने क्रय शक्ति बढ्नेछ। क्रय शक्ति बढ्यो भने सौखको लागि चित्र किन्ने प्रवृत्ति बढ्नेछ। चित्र किन्ने प्रवृत्ति बढ्यो भने चित्रकलालाई पेसा बनाउने योजना बनाएका अमिर बोमजनले चित्र बेचेर आफ्नो परिवार पाल्ने सपना पुरा हुनेछ। उनको मुखले कोरेका चित्र विश्व बजारमा पनि प्रतिस्पर्धा गर्नेछन्। म जेठो हुँ, परिवार पाल्ने मेरो जिम्मेवारी हो भन्ने उनको इच्छा पुरा हुनेछ। मलाई त्यो दिन हेर्ने इच्छा छ।